आकार खोइ। इ, अब अ, आ, इ। छिटो न, ढिलो भयो। ल ल ल ल, सुइसी लेख न त, छिटो लेख नि त। अनि म लुगा धुनु भने छिटो लेख। ल ल ल, लेख।
भिडियो बनाउँदै हुनुहुन्छ। हेलो गाइस भन्नु न।
लेख न, ल लेख लेख। अब अ, आ अनि ल ल, इ।
इ इ।
छिटो न।
लेख नभए तिम्रो मम्मी पनि आउनु।
इ। छिटो न, छिटो ल ल ल, छिटो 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 लेख्नुपर्छ।
अनि पो त।
अनि यति सकेपछि अनि अर्को लेख्नै सकिन्छ। ल ल। ल अन्त ल ल, ज्ञान भएर लेख नि त। किन रोको त नि? ल, ज्ञान भएर लेख न।
अमिलो चाहियो होला सुप्रिमलाई।
अब ल, दुईवटा ल, सुप्रिमको भाग ल।
यो लेख त लु।
सिगानी अहिले सिगान सी।
लु, अब सुप्रिम खुसी भयो।
छिटो न। ल। छिटो न हौ। ए, त्यो भएन। कुन खालको इ लेखेको? मेटाउ मेटाउ न छिटो। ए।
This homework is finished. So this is very so hard, guys. And so I am
रि।
So I am Nepali language. Okay. सबैजनालाई नमस्ते, जय मसीह।
मेटाउ, त्यो भएन।
अब हामीहरू चाहिँ धन्यवाद छ।
लेखिदियो।
अनि म चाहिँ होमवर्क गर्दैछु होला गाइसहरू।
मेटाउ।
अनि यहाँ चाहिँ सेल्फेराको होमवर्क चाहिँ
अस्ति त राम्रो लेखेको थियो त अनि।
होमवर्क त छैन जस्तै लाग्दैछ गाइसहरू। अनि हामीहरू चाहिँ
यस्तो गर्ने हो, यस्तो यस्तो यस्तो, यहाँले यस्तो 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 अनि यस्तो।
रहेछ। अब हामीहरू चाहिँ छिटो होमवर्क गरिसकेर, पढिसकेर अनि खेलिसक्नुहुन्छ। अनि हामीहरू खेल्छौँ गाइसहरू। अनि गाइसहरू, खेलिसकेर, भात खाइसकेर अनि सुत्छौँ गाइस।
मेटो।
अनि यति मात्र भन्दछु गाइस।
यस्तो है।
अनि सबैलाई लाइक, सब्सक्राइब, कमेन्ट
अनि यहाँ यस्तो हो।
अनि फेरि पनि सबैलाई नमस्ते, जय मसीह, बाई बाई।
बाङ्गो भयो है। अब अ, आ, इ, ई, उ, ऊ अनि रि, अनि रि पछि आउँछ ए, एकातारे ए।
अ, आ, इ, ई, उ, ऊ, री, ए, ऐ, ओ, औ, उम्, अ।
छिटो न।
साथीहरू, सबैजना जय मसीह। यहाँ सुप्रिम चाहिँ लेख्दैछ। सुप्रिमलाई यो फेरि दुईटा यत्रो अमिलो दिएको।
एक दिन ए ऐ अब।
गाइसहरू, त्यही पनि अनि सुप्रिमलाई चाहिँ धेरै रिस उठेको छैन गाइसहरू।
कहाँ पर दिएको त अनि?
किनकि उसलाई रुँदैछ।
यसको नजिक यता यो मेटाएर यसकोबाट देऊ।
अनि हामी
पहिला मेटाउ न।
म चाहिँ लेख्दैछु है गाइसहरू।
ADD add the fraction.
Bring
1 plus 8, 1 plus 8, 19, 19.
O.
Salon, salon.
अलकार ओ।
अब हामीहरू चाहिँ आन्सर गर्दैछु म चाहिँ। यसको एन्सर हुन्छ 1 प्लस 8।
माथि दिने अब। एउटा मात्रै, दुईटा भयो, एउटा मात्रै दिनु।
कसरी पो गर्नु छ गाइस?
औ।
19 बराबर
उताको सेम। अनि माथि दुईवटा दिने।
9 र 9, 19। ल गाइसहरू, अब हामी बी नम्बरमा जाँदैछौँ।
अङ।
बी नम्बरको क्वेसन 8 प्लस 4, 8।
माथि थोप्ला अह अ।
मैले कहीँ देखेको।
अब क काट्नु ल, अनि क क लेख, अनि त्यसपछि सकिन्छ ल।
This is a different types of, okay.
क।
So hello guys, what are you saying?
क।
कहाँबाट लेख्नु भएको? अब फेरि subtract 2 plus 1 1, 9, 7 minus 3
का। कलाई का।
Fraction, subtraction.
उता आकार दिने नो।
है।
मेटो।
हेर कस्तो।
छिटो न।
छिटो गर्नु पर्यो अब।
यो मेटो, यताको मेटो, अनि उता दिने आकार बिर्सिगएको।
आज तपाईँ चर्च जानुहुने?
अहँ। ल, यो मेटो। आकार भनेको उता जहिले पनि। कि राम्रोसँग लेख्ने है, यतापट्टिबाट, यता यता यताबाट इका। खै दिएको अनि माथि दिक मजा दिने। अब अर्को कि उताबाट। कु। तल। त्यो दीर्घ कु भयो, मेटो। यसले चाहिँ
Tiger melon, watermelon.
पहिला यताबाट दिने, यताबाट।
यता?
अँ।
यस्तो?
होइन हौ, मेटो। यस्तो दिने कि पहिला यस्तो कलाई उकार कु यस्तो। मेटौ पहिला त्यो। त्यो दीर्घ भयो। अब अर्को कु, दीर्घ कु अब चाहिँ।
यस्तो?
अब के कलाई के त्यो सिगन भएको नराख न, खै म यहाँ त्यो राखिदिन्छु ल। यो सुप्रिमको भाग है, यो सुप्रिमले मात्रै खाने। सिकन पुछ। छि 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 छि।
अझै मुखमा छ, मुखभित्र गइसक्यो।
मजाले पुस्नु पर्दैन भोलि। ल। माथि एकार खै?
खै?
यसलाई खै एकार दिएको यस्तो?
यता?
अँ। के को ओकार खोइ? यस्तो खै?
खै?
यहाँ।
खै?
यहाँ।
यहाँ?
यो जस्तो, यो जस्तै। कौ। सेम यस्तै।
अनि दुईटा?
अँ।
यस्तो, यस्तो, अनि यस्तो।
कौ। क, ख, ग। हेलो, हाई गाइज, आज चाहिँ म बच्चालाई होमवर्क गराउँदै अनि आएको छु। अनि बच्चालाई होमवर्क गराउँदै गरेको भिडियो लिएर आएको छु। अनि यो चाहिँ हाम्रो सुप्रिमको लेखाइ, सुप्रिमको पढाइ, 2 वर्षपछिको मेहनत, 2 वर्षपछिको नतिजा अनि यस्तो छ। अनि यतिसम्म आउनलाई अति नै धेरै सङ्घर्ष गर्नु परेको थियो। अनि अहिलेसम्म अनि स्कुल गएको चाहिँ 2 वर्ष हुनै लाग्यो। र यहाँ यो यति यस्तो हेरिराख्दाखेरि चाहिँ साधारण लाग्छ, अनि के यस्तो यसरी भन्ने हुन्छ होला कतिचोटि। अनि तर यहाँसम्म यतिसम्म आउनको लागि चाहिँ अति कठोर अनि अति गाह्रो, एकदमै कठिन साथ चाहिँ यहाँसम्म अनि आउन सफल भएको छु। अनि यसरी उसको बुबा आमा सँगसँगै अनि मेरो पनि यसमा लगानी छ, मेरो पनि मैले पनि समयलाई खर्चेको छु। अनि यसरी आजभोलि चाहिँ लेख्न थालेको छ, खुसी लाग्छ। अनि यही होला सायद। अनि कसैको निम्ति आफ्नो समयहरू खर्चिँदै गर्दाखेरि उनीहरूले थोरै थोरै प्रगति, थोरै थोरै सफलता प्राप्त गर्दै गर्दा पनि अनि हामीलाई चाहिँ एकदमै खुसी महसुस हुने रहेछ। अनि यतिसम्म लेख्नको लागि कति धेरै कठिनताको साथ अनि यो सङ्घर्ष गर्नु पर्यो अनि गरिरहेको छु भने। अनि सजिलो चाहिँ छैन, अनि सजिलो नभए तापनि गर्नु परेको छ, गर्नुपर्छ। अनि यहाँसम्म आउनका लागि एकदमै धेरै मेहनत गरेको छौँ। अनि बाबा, उसको मम्मी सँगसँगै मैले कठिनताको साथ है गाइजहरू यसरी आएको छु। र मेरो चाहिँ यसरी नै दिन प्रतिदिन मेरो दिनचर्याहरू बितिरहेको छ। बच्चाहरूसँग खेलेर रमेर उनीहरूसँग नै बितिरहेको छ। अनि उनीहरूको थोरै प्रगतिहरूले चाहिँ मलाई एकदमै खुसी मिल्छ, जुन चाहिँ संसारमा पैसा अनि धन सम्पत्तिले किन्न नसकिने, धन सम्पत्तिले फेरि पनि त्यो कुराहरूलाई किन्न नसकिने त्यो अमूल्य खुसी चाहिँ अनि मैले प्राप्त गरिरहेको छु। अनि त्यो उनीहरूको प्रगतिमा, उनीहरूको सफलतामा एकदमै खुसी हुन्छु अनि आनन्दित हुन्छु, सन्तुष्ट हुन्छु। यही भन्न आएको है गाइजहरू, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। म भर्खरै युट्युब च्यानलमा चाहिँ इन्ट्री भएको छु। सुदेशना राई युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट गरेर साथ सपोर्ट गरिदिनु होला। यस्तै यस्तै मसँग माध्यम नै मसँग भएको जे कुराहरू छ त्यो कुराहरू तपाईँहरूसँग बाँडचुँड गर्न चाहन्छु। अनि बच्चाहरू सँगसँगै भएर अनि भिडियोमा म बच्चाहरूको भ्लग लिएर अनि म आउनेछु। उनीहरूसँग कसरी खेल्छु, कसरी हिँड्छु, कसरी उनीहरूसँग रहन्छु भनेर चाहिँ म भिडियो लिएर अनि आउनेछु। प्रतीक्षा गर्नुहोला। यति नै। See you, bye.